पर्दैन होला। ठेलौँ ठेलौँ। ल ल ल ल गयो। फेरि एकवटा बोल।
कहाँ ढुङ्गा लाग्यो?
ल ठेलो।
यो जुत्ता
जय बजरङ्गी बली।
मिति 2082 सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना हस्त गाई सबैजनालाई।
हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. हामी चाहिँ अब मामा घर जान आँटेको। मलाई लिनको लागि चाहिँ माइला मामाको छोरो यहाँ आएको छ लिनलाई, र छोरो र म जाने, र अरू साथीहरू चाहिँ यता छन्। हामी चाहिँ गयौँ है साथीहरू। ल चढ्नु छोरो चढ्नु छिटो भयो। हामी गयौँ है साथीहरू, आउँदै होला बिस्तारै। हामी चाहिँ लाग्यो भने छोरो अहिले एकछिन आउनुहुन्छ, हामी जाने। हामी यहाँबाट सँग उडाउँछ जस्तो छ। हेर बिचरा दसैँ भनेको यस्तो हिँडिरहनु पर्छ दसैँ भनेको। के छ प्रितमजी खबर? टाढै हिँड्नुभएको हो? भनिदिनु त कहाँ हिँडेको? रातेखाल? ल फाइनली हामी चाहिँ अहिले कस्बेमा आइसकेका छौँ। कस्बेमा पानी अलिक कम रहेछ, अलि मास्रे मास्रे लैजा नि। दामी कस्बे खोजिङ कस्तो दामी छ है। तल्लोपट्टि चाहिँ पुरा लेउ लागिसकेको रहेछ, लेउ लागेको रहेछ तल्लोपट्टि। खाल्टो होला त्यहाँ होइन? कत्रो खाल्टो। ल कस्तो लाग्यो?
राम्रो।
खोला रिभर क्रसिङ होइन? यहाँ चेपेर बसिरहेको छ यहाँ एउटा चाहिँ। कता हिँडेको दाइ? नमस्कार। ल औषधि पसल रातेखाल प्रवेश गरिसक्यो साथी। हामी चाहिँ अब 3 देखि 4 मिनटमा हामी घर पुगिहाल्छौँ। ल गाइस, हामी चाहिँ अब आइसक्यौँ मामा घर। ल त ठ्याक्कसँगले छोरो खुट्टा चाहिँ उचाल्नु न नि। अहिलेसम्म टेके टेके गरेर कहाँ हुन्छ, उत्रिनु गल्यो। बाफ्रे, कता जाने हो त सुरुमा? ल गाइस, हामी चाहिँ मामा घर आइसक्यौँ। यहाँ ठुलो मामा घर हो होइन। अब यहाँ चाहिँ साइदको टिका 11:53 को साइदको टिका लगाउँदै हुन्छ कान्छो अङ्कल आन्टीहरूले चाहिँ। हजुर मामा कुद्दै कुद्दै आउँदै हुन्छ।
टिका लगाउने हो
ल साइदको टिका लगाउने लगाउनु है, ल चोको लगाउने हो। के छ साथी हो खबर?
ठिकै छ त।
लाइट ठिक छ। ल
भ्याउँछ नि त साइडको टिकट लाउनु।
फोटो भिडियो मिलाएर।
सतुरहार गरिदिनु
आमो के हो अघि नै मान्छे त
गाइस, म चाहिँ अघि आइपुगिसकेँ। दाल।
त्यही छ त चाहिँ कस्तो लाज मर्दो हो। माते क्या मान्छे त दसैँ खाएर माते जस्तो छ। सुँगुरको मासु बङ्गुरको मासु बचाउनु पर्छ साथीहरू है।
हामी त पहिला मतवाली नखाने कुरै भएन।
गाइस मिठो छ है सुँगुरको मासु।
त्यसरी हाल्नु होइन, आउनु त्यो अप्ठ्यारो पार्ला
लगाएछ हामी चाहिँ अब खानासाना खाएर दुईजना दाजुभाइ अब गाउँ डुल्न हिँडेको होइन। हो ठिकै छ नि, ठिकै छ। हामी दुईजना अरू चाहिँ अब टन्न खाएर पेट गरौँ भएर लडिरहेछन् होइन, गफसफ गर्दैछन्। हामी दुईजना चाहिँ गाउँ डुल्दै हिँडेको। गाउँ यस्तो छ साथीहरू, यहाँ वारी यहाँ पारी भनौँ न, पारी यत्रो ठुलो खोला थियो पहिले है, खोला सुकेर अहिले त तपाईँको संसारभरिकै खोला नालाहरू सुक्दै गयो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ पनि पानी बगिरहेछ, यो पनि पैनी हो
नर
नर। कता हो साथी? हो ल साइडबाट हिँड्नु है।
गाडी आयो, गाडी आयो।
ल गाइस हामी चाहिँ पिङ खेल्न आएको यहाँनिर। कति अग्लो रहेछ काब्रो त नि, अलिक तल हुँदा चाहिँ राम्रो हुन्थ्यो क्या। यो अग्लो वा काब्रो खासै मचिँदैन यो पिङ, सानो खालको अलिक सानो बनाएको रहेछ। केटाकेटी खेल्नु चाहिँ गजब हुन्छ यो पिङ। अचेल दुःख के छ भने साथीहरू, अचेल पाटा पाइँदैन नि त पहिले जस्तो, जस्तै अब 25-30 वर्ष अगाडि जस्तो पाटा पाइन्थ्यो, 25 वर्ष अगाडि नै पाइन्थ्यो पाटा, त्यतिखेर जस्तो अहिले चाहिँ पाटा खासै मान्छेहरूले खेती गर्दैन, समस्या नै छ। ला मेरो छोरो पिङ खेल्दै मजा आयो।
नढेल्ने।
ठिक छ ठिक छ, यतिको भए के भयो?
खेलिनु त दाइ।
ल ठेल्दै ठेल्दै दादालाई, मेरो छोरो डरायो। ल गाइस पिङ तपाईँहरूले खेल्नुभयो कि भएन होला? आज दशमीको दिन पिङ खेल्नुपर्छ। दशमीको दिन 10 पल्ट खानुपर्छ अरे, अनि भुइँ छोड्नुपर्छ अरे एकपल्ट भए पनि। म चाहिँ यहाँ भाइलाई ठेलिदिरहेको छु मजाले। साथीहरू हामी चाहिँ पिङ खेलीहरू फर्किसक्यौँ है। यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरण चाहिँ यस्तो दामी छ है। गाउँमा शान्त छ, केहीको हल्ला छैन, न गाडी न बस ट्रक ट्र्याक्टरको साह्रै टेन्सन हुन्थ्यो हाम्रोतिर चाहिँ, यहाँ टेन्सन छैन। दामी छ ठाउँहरू, यस्तो दामी तरिकाले। फुल पनि फुलिरहेको छ सेतो, के को फुल भन्यो भने थाहा होला तपाईँहरूलाई। हाम्रो प्रितमजी के भन्दै हुनुहुन्थ्यो ल भन्नु न।
फेरि त्यो अटो आयो भने
ए अटो त एकछिन आएर गइहाल्छ नि त, तर हाम्रो घरतिर जस्तो छैन नि त नेचर, ट्र्याक्टरको डाङ डाङ गुडुङ गर्दै कस्तो क्लिन छ क्या इन्भाइरोमेन्ट यहाँको। यहाँ खोला, यो जोरो खोला हो, मजाले चिसो पानी हुन्छ यहाँको चाहिँ। भुइँची पौडी खेलिरहेछ, माछा मसिनो मसिनो छ छोरो। पहिले यो खोला यति ठुलो थियो है पहिले पहिले भनौँ न, अब हामी चाहिँ यो भाइहरू जत्रो भन्दा, यो हाम्रो फुचे जत्रो हुँदा चाहिँ, म यो जत्रो हुँदाखेरि चाहिँ यहाँको खोला ठुलो थियो, पानी पनि टन्नै हुन्थ्यो। यहाँनिर ठुलो खाल्टो थियो, त्यहाँ पौडी खेलिन्थ्यो केटाकेटीमा, माछा यति हुन्थ्यो यहाँनिर है, हामी पनि मार्थ्यौँ र मधेसीहरू ठुलो ठुलो जाल लिएर आउँछ यहाँनिर। अब अहिले त जमानै फरक भइसक्यो कि, माछै पाउनु न अहिले त यहाँनिर।
रातै खाल्न आएपछि फेरि भ्यू त अहिले हुँदै हुँदैन यहाँको वातावरण।
ए त भ्यू हेर्नु न, भ्यूमा हेर्नु कस्तो छ, पहाड हेर्नु न कस्तो दामी छ,
यहाँ नजिकै होला बरु, कति पनि छैन।
नजिकै छ नि यहाँनिर।
अन्त नजिकै।
रातेखोला विशेष त यो हो नि त होइन, दामी छ, गुड छ छोरा, दामी।
कति कमाएछ?
1000।
1000? अनि एकजनाको कति हो?
हेलो गाइस,
जाडो छ त्यो त,
सिलाएको लुगाहरूले
भुसे लागिरहेको हेर्ने।
हुस्या लागिरहेछ।
एकछिन गएर आउने, घरमा काम कता कता उनीहरू हिँडेपछि मेरो
आम्मामा, यहाँ देख्यो भन्दा धेरै राम्रो त यहाँदेखि देखिरहेको छ त यार।
यहाँभन्दा यता राम्रो देख्यो।
अँ को गयो?
क्रिसन ऊ भात खाने।
लु भान्जा,
के हो साथीहरू यता?
आफ्नो मोबाइलमा आफ्नो भिडियो रेडी पार है।
गाइस हामी चाहिँ आइपुगिसक्यौँ।
ल
हामी चाहिँ जेठो मामाकोमा टिका लगाएर खानासाना खाएर आराम गरेर यी मुख पनि धोएर आइसक्यौँ अब माइला मामा घरमा।
जमरालाई चाहिँ
अब यहाँ चाहिँ टिका लगाउने हो। जेठा मामा घरमा चाहिँ कस्तो के गर्यो कसो गर्यो भन्ने कुरो चाहिँ हाम्रो प्रतिज्ञा घिसिङमा हेर्नु होला होइन। अब चाहिँ हामी माइला मामा घरमा आएको छौँ, यहाँ तयार हुँदै हुनुहुन्छ दिदीभाइको चाहिँ चट्टीको लागि यहाँ यस्तो चलिरहेको छ फेरि हो, साह्रो मिल्नुहुन्छ नि त उहाँहरू त।
यस्तै म त गाई बाबारी फुल भनेको यो हाम्रो परम्परादेखि हाम्रो उहिले जेठा हजुरबाले पनि बाबारी फुलै दिनुहुन्थ्यो, टिका लाएर चाहिँ हामीलाई कानमा सुरी दिनुहुन्थ्यो।
मग सेन्ट पनि आउँछ। साथै हाम्रो स्वास्थ्यको लागि पनि यो लाभदायक छ। यो सेन्ट सुँघ्दाखेरि नै अब यस्तो मजाको छ कि सुँघ्नु है गाइज, कस्तो दामी छ।
दामी छ गाइस, गुड।
बाबारी फुलको बासना सुन मेरी निर्माया गानै छ यो, कस्तो मधुर यो पुरानो गाना हो। तिमीहरू जत्रो हुँदाखेरि यो गाना एकदम फेमस थियो। म तिमीहरू जस्तो एजमा यो गानाको एकदम चर्चित थियो। पुरा होस् पश्चिममा किल्ला काँगडा भनेपछि उता लिपुलिया धुरा छ नि, उताको चुचे नक्सा केपी बाले उ गरेको उतैतिर पुरा होस्। महाकाली कटाएर लिपुलिया धुरा कटाएर उतै लैजाओस्। पश्चिममा किल्ला काँगडा पारै गरोस्। पूर्वमा टिस्टा उता ब्रह्मपुत्र नदी नै पुरा होस्। उत्तरमा भनेको चाहिँ नानीहरूको दशक भनेको चाहिँ हिमालचुली कुमाकर्ण कटारा चाहिँ चिनको तिब्बतै पुरा होस् है। पत्या जीवन मेरो प्रवीण भान्जा भान्जी बुहारीको प्लस प्रतिज्ञा नातिनी प्लस प्रितम नाति चारजना परिवार साथै अल परिवार मेरो साइली नानाको घरको सबै परिवारको चाहिँ शनि सङ्कट राहु केतु दश ग्रहहरू हटान भएर छुटान भएर जाओस्। सँगै भगवानले रक्षा गरोस्। यो मामाले चाहिँ यो मामा 90-95 वर्षसम्मको हुँदाखेरि पनि यसै गरेर आशीर्वाद दिएर चाहिँ टिका लगाइराख्न पाइयोस् भनेर म कामना गर्दछु सँगै भगवानसँग। ल शनि सङ्कट राहु केतु हटान भएर जाओस् मेरो भान्जा प्रवीण भान्जाको चिरञ्जीवी आशीर्वाद बाबुको जीवनमा सधैँ प्रगति उन्नति छाओस्। मेरो प्रवीण भान्जाको जीवनमा सधैँ सफलता साउने झरी झैँ बर्सिराखुन्, सफलताको चाहिँ एकदम लहर बर्सिराखुन्, चुमिराखुन्। मेरो भान्जालाई यो माइला मामाले दिएको आशीर्वाद लागि जाउन्। यो मिति 2022 चिरञ्जीवी आशीर्वाद मङ्गलमय शुभकामना माइला मामाको तर्फबाट चाहिँ नानीको जीवनमा सधैँ प्रगति उन्नति छाओस्, हाँकेको ताकेको पुगोस्, नानीलाई रोग कष्ट शनि सङ्कट हटाना होस्, मङ्गल जुराना होस्। त्यसै गरेर चाहिँ नानीको जीवनमा सधैँ बाहर खुसीको लहर छाइराखोस्। कार्य दक्षता क्षमता चाहिँ एकदम क्रियाशीलता ढङ्गले चाहिँ अग्रसर भएर चाहिँ नानी एकदम सबैको मान्ने गुन्ने भएर चाहिँ सबै बाबा आमाको सबैभन्दा प्यारी छोरी भएर सबैको क्लासकै प्यारो एकदम स्टुडेन्ट भएर चाहिँ नानी जहिले फर्स्ट डिभिजनमा उत्तीर्ण होस्। देखि डिग्री देशकै हाम्रो मेची अञ्चल झापा जिल्ला अर्जुनधारा नगरकै नै पहिलो चाहिँ यो हाम्रो प्रितम घिसिङ तामाङले चाहिँ गर्ने नमुना बनाएर जाओस्। नानीलाई पिएचडीसम्म चाहिँ पठन पाठनमा चाहिँ सधैँ अग्रता भएर चाहिँ उत्तीर्ण भएर जाओस् भन्ने म कामना श्री भगवान साङ्गे भगवानसित म प्रार्थना गर्नु चाहन्छु। मिति 2082 सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। हस्त गाई सबैजनालाई ल ह्याप्पी दसैँ है।
Thank you.
ल हुन्छ हुन्छ ल सबैलाई पर्दैन उठ्नु ल, thank you so much. ल यसै गरेर आइरहनु। मैले 95 96 100 वर्षसम्म चाहिँ भनिसकेको छु अघि नै।
के हो के हो यिनीहरूको पारा चाहिँ के हो यो झुमसिङ के हो?
गाइस कपाल ठुलो भएपछि यस्तै हो।
के हो?
राख्दै त शीतलमा राखिदिनु पर्छ नि ओरा।
होइन यहीँ छ
मैले राखेको होइन भान्जाहरूलाई
आफै आएको हामी।
सार्दा फेरि भइगयो त।
होइन भयो भयो, ठिक छ ठिक छ। अब खाइहाल्छ नि हामी के त होइन। ल सुरु गर केटा। त्यो चाहिँ के छ हौ अनि खबर?
गाइस हामी चाहिँ अब खाना चाहिँ लाग्यौँ है आएको घरमा। हामी चाहिँ अब सुरु गर्न आँटेको, मतलब भन्दा हामीले सुरु पनि गरिसक्यौँ है गाइस।
मलाई चाहिँ आज किन हो ज्वरो आउला जस्तो भइरहेछ। यो चाहिँ खायो भए ल अमिलो।
अहिले पनि म त खास खाना गाडी ठिकै छ।
तिर नि अलिक स्वर भाँचेको रहेछ, ज्वरो आउला जस्तो भयो क्या मलाई अहिले, के भयो?
ल जाउँ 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 जाउँ।
राम 2 3 4 5 जना।
ल जाउँ त।
फुचे बाइक 5 जना। ल ल शुभयात्रा भाइ।
ल
आके बाई।
ल यसै गरेर आगामी 2083 सालको विजया दशमी पनि आउनु होला मेरो भान्जा भान्जीहरू। ल ल ल ह्याप्पी दसैँ है। ल सबैजना जानु।
Bye bye.
ल गाइस, जिन्दगीमा कहिले काहीँ यसरी पनि हिँड्नुपर्छ होइन। जिन्दगी सदाबार एकनासो चल्दैन। यो चाहिँ के भने खोलाबारी जस्तै हो। खोलामा कहिले एकनासो पानी बग्दैन होइन। कहिले बर्खामा बतासिएर आउँछ भने कहिले हिउँदोमा सुकेर जान्छ। त्यस्तै हो जिन्दगी भनेको। कहिले बाइकमा, कहिले हिँडाइ, कहिले सिटीमा, कहिले अटोमा। के कसो हुन्छ र? ठिक छ नि खबर? र आज हाम्रो जिन्दगीमा चाहिँ सिटीमा छौँ। रात परिसक्यो होइन। मामा घरबाट फर्किँदै मामा घर आएको खाँदा खाँदा रातै पऱ्यो यार। तपाईँहरू चाहिँ मामा घरमा कति खानुभयो होला? बिहान आएको बेलुका रात पर्नेसम्म खानुभयो है, के गर्नुभयो होला?
झोला पनि पुगेछ गाई चाहिँ
झोलामा अरू नगरेर प्याकिङ पनि छ अरे, झोलामा प्याकिङ गऱ्यो अरे।
गाइस मलाई चाहिँ ठिक छैन है, आज मैले
फुटबल खेल्न पाएन।
दसैँभरि खेल्नु हुँदैन।
त्यही त, बुढो मामाले पैसा चाहिँ पोका पार्यो तर होइन। ल एकछिन म उत्रिन्छु।
एकछिन
बल नगर्नु, पिर्लिक जान्छ फेरि।
उत्रि मलाई हो कि के गर्नु?
म उत्रिएँ लु।
एकछिन
ल भान्जा जुत्ता खोला।
ल जानु जानु।
यो डाँडो
सिधै।
ल भान्जा हान।
ल पक्री छोरो। ल जाऊ।
एकछिनमा उत्रिउँ कि
पर्दैन होला। ठेलौँ ठेलौँ।
मरि मरि जुत्ता खोले त।
केही हुँदैन, केही हुँदैन।
ल ल ल ल गयो। फेरि एकवटा बल गर।
कहाँ ढुङ्गा लाग्यो हौ?
ल ठेलो।
यो जुत्ता
बजरङ्गी बली, ए बजरङ्गी बली।
गयो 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 गयो। ल एकछिन एकछिन खुट्टा दुख्यो।
चढ चढ चढ।
सिमेन्टीमा त
त्यहाँ ढुङ्गा छ क्या?
पर्दैन, चढ न जाऊ त।
मेरो जुत्ता ल्याऊ।
यसरी नै मान्छे चढाइछैन। ल ल
पक्रिहाल्न अब बेगहरू पो हेर्छ त।
अलिक बिच बिचमा है, अलिक माथि माथि लानु।
अब यो डाँडा छ।
होइन बेग त। गर्नु पऱ्यो होइन, जुत्ताभरि बल्ल गएर ढुट्टो।
अब कहाँ लाउने रहेछ जुत्ता?
ल ल भान्जाले अलिकति बल दिनु पर्यो।
ल
ल भयो।
हो ठेलो। जिन्दगीमा कहिले काहीँ यस्तो पनि गर्नुपर्छ। हाँसी मजा तान्छ तान्छ।
छोरालाई चिप्लेर झऱ्यो भने अनि
जिन्दगीमा अब यस्तोमा फेरि खुट्टा हिँड्न सक्दैन हो, गाह्रो छ नि त। यो बच्चैदेखि हो क्या खाली खुट्टा चाहिँ हिँड्न नसक्ने म हो। अलिकति बोल्न पनि हिँड्न सक्दैन।
त्यो
ल जाउँ। ल
त्यो हातै दुख्यो।
हात पनि दुख्यो मेरो।
स्यासै भयो नि त ठेल्दा।
फेरि त दुखेको छैन होला नि दाजु।
म कहिले त्यस्तो दुखेको छ।
फेरि भन्नु है। होइन हो त।
ल जाउँ ल जाउँ ल जाउँ जाउँ ल
म पुऱ्याइदिन्छु भान्जा। ल ल ल ल भान्जा।
छोरो अब चाहिँ सजिलो भयो होला है, खुल्ले आम बस्न पायो नि त अब चाहिँ। हालत बदला छ आज दसैँको दिन। गाइस हामी नि घर आइपुग्न आँट्यौँ अब चाहिँ।
गाइस मान्छेले जाडोले मर्न आँटिसक्यो।
ओ मान्छेले पसिना आएछ क्या, टेन्सन भएर।
गाइस हाम्रो घर आइपुगिसक्यो।
अहिले यसो थुत्नु नभत्काउँछ यसले हेरे। ए जुत्ता सुत्ता खोलेर बर्बाद यार। मात लाग्यो। कहाँ उक्रिन्छ छोरी, बाइक आउँदैछ त्यतै।
ल ल भान्जा लाए ल।
ल हस् हस् हस्।
ल जानु, आँखा नहेरी उत्रिन्छ मेरो छोराछोरीहरू पनि, केही हुँदैन जस्तो लाग्छ है। फलामको ज्यान हो क्या हो, त्यस्तो बाइक साइक त उडाइदिन्छ होला छोरीले। ल साथीहरू, आजको बडा दसैँ यस्तै भयो होइन। तपाईँहरूलाई पनि कसरी मनाउनु भयो होला आज दशमीको दिन? हाम्रो चाहिँ यसरी बित्यो। सबभन्दा हालत पत्ता चाहिँ बगानमा भयो है, गाडी ठेल्नु पऱ्यो, लास्टै हालत पत्ता भयो। मेरो भान्जा के गर्दै हो? भान्जा कता हौ? के छ भान्जा श्री?
ठिक छ।
भाइले के भन्छ, पैसा देखाउँदैछ क्या, यति कमायो उति कमायो भन्दै?
ल ल ल।
ल गाइस, आजको दशमी यसरी नै बित्यो, सुख दुःख दुइटै मिलन भएर है। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? Thanks for watching, bye bye, see you next vlog.